दर्शकबिन, कैलालीमा त्रिपक्षीय मायाले लियो एक 20 वर्षीय युवकको ज्यान। नमस्कार, वैज्ञानिक मिडिया र साइन्टिस्ट टिभीमा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, 20 वर्षीय युवक राजकुमार राणाको ज्यान गएको छ दर्शकबिन, त्यो पनि त्रिपक्षीय मायाकै कारणले। टिकटकमा चिन्जान हुन्छ गीता राणासँग, टिकटकमै माया प्रेम बस्छ र राजकुमार भने बुटोलमा काम गर्थे। धनगढी र बुटोलबाट सँगै टिकटकमा चिन्जान र माया प्रीति बसिसकेपछि धनगढीकी गीता राणा बुटोल जान्छन्, बुटोल सँगै बस्छन्। त्यसपछि घर परिवार भेट्नको लागि राजकुमार र गीता सँगै कैलाली गाउँपालिका वडा नम्बर 9 को गद्रियामा पुग्छन्। सँगै 3 रात घरमा बस्छन् र त्यसपछि माइती घर भेट्नको लागि धनगढी जान्छन्। धनगढी पछि गीता र राजकुमारको बुटोल काम गर्न जाने सल्लाह थियो र बुटोलमा फोन गर्दाखेरिमा आफन्तहरूले राजकुमारका घर परिवारलाई तपाईँको छोरा नआएको खबर गरिसकेपछि त्यसपछि एउटा समाचार आयो, मोहना नदीमा कट्टामा हालेर मारेर फालेको छ भनेर समाचार आइसकेपछि घर परिवार आफ्नो छोराको लास त होइन भनेर जिल्ला प्रहरी कार्यालय कैलाली पुग्छन्। त्यसपछि शव हेर्छन् र आफ्नो छोराको अनुहार पहिचान हुन सक्दैन। त्यसपछि लगाएका लुगा कपडाबाट उनको पहिचान खुल्छ। पहिचानपछि उनीहरूले धनगढीमा पोस्टमार्टम हुन नसकेपछि नेपालगञ्ज समेत लिन्छन्। नेपालगञ्जबाट लगेपछि आज भने राजकुमार राणाको दाह संस्कार भइसकेको छ र 20 वर्षीय गीता राणा छिन्, उनी भने फरार थिइन्। राजकुमारका घर परिवारले 4 जनाको नाममा किटानी जारी समेत गरेको थियो। गीताका आमा र बुवालाई समातिसकेको थियो भने गीता भने फरार थिइन्। आज उनलाई भने समातिसकेको छ र अर्का एक भारतीय युवक भने अहिलेसम्म प्रहरीको सम्पर्कमा आउन सकेका छैनन्। यति बेला घर परिवार निकै चिन्तामा छन्। मेरो छोराले न्याय पाउँछ कि पाउँदैन भनेर घर परिवार यति बेला चिन्तामा छन्। यति बेला नेपाल सरकारलाई भन्दैछन् फाँसीको सजाय हुनुपर्छ यस्ता मार्नेहरूलाई भनेर घर परिवारले सरकारसँग माग गरेका छन्। हामीले घर परिवारसँग कुराकानी गरेका छौँ, हेर्नुहोस् यो सामग्री।
हामीलाई थाहा त्यो 24 गते बेलुका 8 बजे हामीले थाहा पाए एउटा प्रहरी टोली लास भेट्या हो
मोहना नदीमा।
मोहना नदीमा। त्यो घटनास्थल ठाउँ हामीले देखेका छैन। हामी प्रहरीको टोलीको लास भेटेको अनुसन्धानमा हामीले 25 गते जिपरका बिहानै पुग्या हौँ।
उहाँहरू चाहिँ जस्तो तपाईँको नाति कहाँ जान्छु भनेर जानुभएको थियो घरबाट?
बुटोल जान्छु।
ए, बुटोल जान्छु भनेर जानुभएको थियो।
हजुर हजुर।
कति कति जानुभयो यहाँबाट सँगै?
15 गतेबाट घरबाट गदरियाबाट निस्क्या हुन्।
15 गते जानुभयो।
हामी बुटोल जान्छौँ, एक राति माइती घर बस्ने केटीको भनाइ, अनि त्यसपछि हामी बुटोल निस्किने हौँ।
यहाँबाट सँगैको दुईजना गएको हुन्, माइती घर पुगे,
सँगै गएका छन् बसे, माइती घर बसे हो। उहाँको बुवाले पनि भन्या हो मेरो घर आछन् बस्या छन्।
एक रात बसे।
केटीको बुवाले पनि भन्या हो मेरो घर राति बस्या हुन्।
15 गते यहाँबाट निस्के, 16 गते त्यहाँबाट निस्के,
अब त्यहाँ त्यो यकिन हामीले गर्न सकिएन।
तर यहाँबाट चाहिँ 15 गते निस्क्नुभयो।
15 गते निस्क्या हुन्।
उहाँलाई चाहिँ एक दिन चाहिँ त्यहाँ बस्यो भन्ने कुरा आयो। अनि जुन राजकुमारको र जुन केटी सानो गीताको चाहिँ मङ्नी भइसक्यो हो।
अब त्यो मग्नी अहिले हामीले मिलन केटाकेटीको भयो हो, हाम्रो रीतिरिवाजले अहिले गर्न सकेका थिएन। त्यो भर्खरै भर्खरै त्यो बुटोल बसेर घर आए, घर पछि तिनी फेरि त्यहाँ माइती घर गइहाले,
बुटोलदेखि धनगढी आयो, फेरि
धनगढी नै गदरिया नै आए,
गदरिया नै।
केटाको आमा बुवाको घर आए नि। अब यहाँबाट फेरि बुटोल काम गर्न जाने क्रममा नि त्यहाँ माइती घर गए केटीको।
केटा पहिला बुटोलमा काम गर्थे, के काम गर्थे केटाले?
त्यो ग्यारेजमा काम गरिरहेको थिए।
ग्यारेजमा काम गर्थे। अनि
अब माइती घर केटीले लगेर आफ्नो घरमा त रात बसाया हो।
हजुर,
त्यसपछि के भयो के गर्यो अब उनलाई हो, त्यो हामीलाई थाहा छैन। यो
त्यहाँ माइतीले भन्छन् कि केटा र केटी त्यहाँबाट बुटोल गयो भन्ने कुरा तपाईँलाई जानकारी आयो।
उहाँले सिधा भनिदियो कता गयो भने थाहा छैन, घरबाट निस्क्यो त्यति नै सोधेको, बसेको त भन्या हो, केटाको बुवाले केटीको बुवाले भन्या हो।
एक रात चाहिँ बसे भन्ने कुरा हो, केटीको बुवाले भन्नुभयो।
15 गतेदेखि घरबाट बुटोल काम गर्नको सिलसिलामा निस्केको, आफ्नो आमा बुवासँग सल्लाह गरेर निस्केको। अनि केटीको माइती गाउँ धनगढी थियो। केटीले माइती एक रात बसेर जाने हो बुटोल भनेर केटालाई लग्यो।
राजकुमारको विवाह भएको थियो,
विवाह मन परेको थियो, विवाह गरेका थिएन। अहिले मन परेको
परिवारलाई सबैलाई थाहा थियो।
घरमा बसेर गएका छन्। छोरा बुहारी यहाँ पनि स्वीकारे अनि उहाँ पनि स्वीकार्नुभयो। 15 गते घरबाट निस्केको गाउँ धनगढी केटीको माइती घर बसे। अनि 15 गतेदेखि यिनी बुटोल जानलाई गाउँका केटा काम गर्ने बुटोलमा थिए, उनको घरबाट पठाएको सामान पनि सँगै बोकेर जानुभएको थियो। अनि 15 गते रातिपछि यिनलाई कता कसो भयो कता कसो भएर त्यो हामीलाई थाहा भएन। अनि जब बुटोलबाट यिनलाई खबर गर्यो घरका मान्छे कि तिम्रो केटाहरू त्यहाँ पुगेका छैन, कहाँ रुक्या छन्, उनको घरमा केटीको माइती घरमा सोध्न गएको ठाउँमा उनले भने घरबाट निस्किसक्यो भनिदिएका छन्,
भने केटा र केटी दुइटै सँगै गयो
सँगै निस्किया छन् घरको केटीको माइती घरले भने हुन्। अब
जो यो तपाईँलाई कहिले थाहा भयो?
ठाउँमा भन्या हो, जिपर्कामा भन्या हो। जिपर्कामा हामी उनलाई बोलाएको थिए तपाईँको 23 गते।
सोधपुछ चाहिँ गर्नुभयो नि तपाईँहरूले?
अब हाम्रो केटा चाहिँ पत्ता लागेको छैन, बुटोल पनि पुगेको छैन। अब केटीको माइती घर सोध्न जान्छौँ त्यहाँ पनि छैन भन्छन्, निस्क्यो। अनि बिचमा कहाँ छन् भने हामीले खोज नीति गर्न थाले। अनि जिपर्क अनि दुवै पक्ष पनि त्यहाँ उजुरी पनि गरेका हुन् कि हाम्रो छोरा र केटातर्फबाट कता गएका छन्, यिनलाई पत्ता लागिरहेको छैन।
भने दुवै पक्षले खोजी कार्य सुरु भयो। हजुर।
त्यो भएर 23 गते उहाँको केटीको बुवालाई त्यही जिपर्कामा बोलाएँ, खोज्नुहुन्छ कि त्यतैकै भन्नुहुन्छ, म पनि पत्ता लगाइरहेको छु भनेर त्यो उनलाई खुब हाम्रो त्यो कुरामा कुरो भयो। दुवैजना मिलेर जसरी पनि खोजौँ।
भनेपछि तपाईँको नातिको शव चाहिँ यो मोहनामा फेला पऱ्यो धनगढीको, होइन?
हजुर,
त्यो फेला कस्तो अवस्थामा तपाईँले त्यहाँ देख्नुभयो, लासलाई हेर्नुभएको थियो?
लास त यस्तो भइहाल्यो, त्यसको अनुहार बिग्रियो, त्यसमा चिन्ने नगरी भयो।
हजुर।
अब त्यो कपडा चिनेर चाहिँ हामीले हाम्रो लास भनेर हामीले लास बुझ्यौँ,
कपडाको पहिचान भयो।
कपडाको पहिचान भयो।
शरीरमा कुनै त्यस्तो भागमा चोटपटक तपाईँले प्रत्यक्ष देख्नु भएको थियो अथवा
त्यसमा त्यो कुहेर के के भएर त्यसमा यकिन हामीले त गर्न सकिएन त्यतिको, तर त्यसमा दाग लास त चाहिँ एकदम कपडा त्यसको प्यान्ट नयाँ प्यान्ट बिचबिचमा काटेको च्याते देखिया छ।
लास सडा थियो? हजुर।
अब त्यसमा के गरेर काटे च्यातेको छ त्यो हामीलाई थाहा भएन।
शरीरमा कपडाहरू थिए अथवा बाहिर थिए कपडाहरू?
कपडा शरीरमा एउटा भेस्ट थियो, त्यही भेस्ट र प्यान्टको पहिचान हामीले गरे।
हजुर।
बेल्ट थियो, हातमा घडी थियो, अनि कानमा बाला थियो, मुन्द्रो, त्यही
अन्य के के थिए घटनास्थलमा? अन्य के के थिए तपाईँको नातिको शवको वरिपरि अन्य के के थिए?
त्यहाँहरू त केही देखेन।
भनेपछि केटी अहिलेसम्म पत्ता लागेको छैन।
केटी अहिलेसम्मको पत्ता त हामीले पाएको छैन। अब केटीको आमा बुवालाई थाहा होला उनको छोरी कता छ के छ, उनलाई थाहा छ।
के भन्छन् त उहाँले? तपाईँले सोधपुछ गर्नु भएन,
लागेको छैन, म पनि पत्ता लगाइरहेको छु भन्दै थियो।
खोजी गरिरहेको छु भन्ने कुरा आयो।
हजुर,
तपाईँलाई के लाग्छ यो घटना जुन घटाएको हो कि आफै जुन हुन्छ नि मोहना नदीमा जुन तपाईँको नाति छन् नि,
यो घटना त आफै कामोना नदीमा घट्छ, त्यो घटाएको घटना हो।
कसले घटाएको जस्तो लाग्छ?
यो घटना त अब त्यहाँ त अपराधी परिसक्यो,
जेलमा परिसक्यो।
जिपर्कामा परिसक्यो। त्यसलाई त हामी
कतिजना संलग्न रहेछ यसमा चाहिँ, घटनामा चाहिँ?
उहाँ चाहिँ अहिले केटीको बुवा र आमा अनि केटी एउटा चाहिँ इन्डिया बस्ने केटा हुन्, पहिलाको उनको चिनजान आवत जावत गरिरहेको थियो उनको घरमै।
हजुर। कसको चिनजान रहेछ?
त्यो केटीको बुवाको, हजुर, केटीको बुवाको
केटीको चिनजान।
इन्डियनै हो?
इन्डियन हो।
भनेपछि केटीको बुबा आमा अनि केटी अनि इन्डियन केटा
यिनको चिनजान छ। अब उनको बिचमा कुरो के छ त्यो हामीलाई थाहा छैन। अब हामीले आफ्नो लास पाएपछि लास त आखिरमा उनकै घरबाट केटाकेटी त फरार भएका छन्। अब लास जहाँ भेट्यो भने दोषी त हामीले उनलाई नै दिनु छ, किनकि उनकै घरबाट हरा छन्।
त जाहेरी गर्नुभयो कि नै? फेरि
जाहेरी गरेका छ, किटानी जाहेर छ, उनको चारजनाको नाउँमा किटान गरेका छ।
कतिजना नाममा गयो? चारजनाको नाममा। अनि उहाँहरूले के भन्नुहुन्छ त त्यो जारी दिइसकेपछि उहाँले के छ कबुल गर्नु भएको छ?
अहिले के
उहाँको अब हामीले त उहाँलाई थुनुवामा त तानेर सम्म पुर्याइदिया छ। अब उहाँको बयान के छ त्यो हामीलाई यकिन छैन,
प्रहरीबाट जानकारी आएको छैन,
हामीलाई जानकारी दिनुभएको छैन उहाँको बयान। तर उनलाई किटानी जाहेरमा उनको नाम दिएर हामी किटान गरेका हो।
अनि सुरेशको शव के छ त्यतिखेर चाहिँ
हजुर,
लास
लासको दाह संस्कार आज भर्खरै गरेका हो।
आज गर्नुभयो।
हजुर,
अनि तपाईँहरूले चारजनाको नाममा चाहिँ किटानी जाहेर दिनुभएको छ।
दिनुभएको छौँ हामी, हत्या नै गरेका हो।
भने तपाईँको नातिको हत्या नै गरे हो, यो प्लानबद्ध नै हत्या भयो।
हजुर, अब यस्तो अपराधीलाई हामीलाई यस्तो दुखद घटना घटाएको व्यक्ति छ त्यसलाई कडाभन्दा कडा सजा र कारवाही हामीलाई चाहियो।
तपाईँहरूको माग भन्नाले मृतकले चाहिँ न्याय पाउनु पर्यो, दोषीले चाहिँ कडाभन्दा कडा।
माग हो हाम्रो, न्याय पाउनु पर्यो, कडाभन्दा कडा सजा हुनु पर्यो।
त्यो घरको कान्छो थियो
घरको कान्छो हुन्।
भनेपछि कडाभन्दा कडा सजायको अपिल गर्नुहुन्छ उहाँहरूलाई होइन?
हजुर हजुर हजुर
राजकुमार राणा होइन? अनि तपाईँ अनि त्यो केटी चाहिँ गीता राणा चाहिँ अब यहाँबाट जानुभयो, माइत जानुभयो होइन?
हजुर हजुर,
त्यहीँबाट चाहिँ बुटवल जान्छु भने निस्किनु भएको, अनि त्यहाँबाट चाहिँ अझ त्यहाँ बुटवल पनि पुग्नु भएन होइन?
निस्कनु भएको छ, पुग्नु भएको छैन,
नपुगेपछि खोजी तलास चाहिँ तपाईँले निवेदन दिनुभयो। त्यसपछि तपाईँको अनि नातिको चाहिँ शव कहाँ फेला पर्यो?
दिनुभएको छ। त्यो मोना नदीमा बोरामा भरेर त्यहाँ मारेर बोरामा भरेर खोला नदीमा फालेका छन्,
धनगढी मोना नदीमा। भनेपछि मारेर बोरामा हालेर फालिदिएका त्यहाँ।
फालिदिएका छन्। यस्तो मेरो नातिको बेमौतको मौत मारेर यस्तो अपराधीलाई सजाभन्दा सजा कानुन कारबाही।
कसले मारे हो त्यो?
त्यो उनकै केटीका आमा बुवा प्लस एउटा केटा ती मिलेर यिनीकै घरकै घटना घटाएका छन्। यिनकै घरको घटना हो यो, परिवारले,
केटीकै परिवारले मारे। अहिले प्रहरीले कतिजनालाई समातेको छ अहिले?
प्रशासनले।
कतिजनालाई पक्राएको छ अहिले?
चार अहिले त जाहेरी चारजना मध्ये दुईजनालाई समातिसकेका छन्।
हजुर, दुईजनालाई समात्यो।
हजुर, केटीका आमा बुवा, केटी र केटा त्यो अहिले समात्या छैन।
अनि केटीका बाउ र आमा चाहिँ प्रहरीले समातेको छ।
एउटा उनकै घरमा बस्ने एउटा केटी पनि छ, उनलाई पनि ल्याएको छ निरन्तरमा।
हजुर,
अब उसको नाममा जाहेरी त छैन लेखेको, तर आउने बेला उसलाई पनि त्यहीँ ल्याएको छन्, सँगै ल्याएको छन्।
त्यसको ल्याएको छ। तर तपाईँले किटानी जारी चारजनाले मारेको भन्ने कुरा दिनुभएको छ।
चारजनाको मारेको केटानी जाहेरी उनको नाममा हामी हालेकै छौँ।
दुईजना चाहिँ प्रहरीले लैसकेका छ। अब केटी र त्यो केटा भन्ने चाहिँ फरार छ होइन?
फरार छन्। उनलाई जसरी जहाँ भए पनि खोज तलासी गरेर समात्नु पर्यो। कडाभन्दा कडा सजाय कारबाही न्याय हामीलाई चाहियो।
यहाँ घरबाट जाँदा नातिले केही कुराहरू तपाईँसँग गर्नुभएको थियो?
घरबाट जाँदा म घरदेखि एक राति उहाँ अब केटीसँग बसेर बुटवल जान्छु भनेर मात्रै गएका छन्।
जाँदाखेरि त्यहाँ केटीको माइत बसेर जान्छु भन्ने कुरा गर्नुभयो, एक रात बसेर।
एक राति बसेर।
हुन जाके बातचीत करी है, समझिन समझिन बातचीत।
केटा र केटीको चिनजान कति भएको थियो समय?
अब त्यहाँ राति केटीको घर बेलुका 15 गते घरबाट निस्केको, 15 गतेको रातिमा आफ्नो केटाले आमा अनि उता केटीको आमासँग कुरोकानी पनि गराएको छन्।
हजुर,
यिनी बोल्न लगा छ मोबाइलबाट। यिनी केटीको तर्फबाट आमा अनि केटाको तर्फको आमा, यिनी दुवैजना कुरो पनि गरेका छन्, बोलचाल गरेका छन्।
एकपल्ट चिनचान भएको छ, मन परायो भन्ने कुरा भएर अनि दुईवटा परिवारबिच चाहिँ
चिनचान भएको यिनको आपसी कुरा व्यवहारिक त कुराले कुरा पनि यिनको भएको छ त्यही दिन। अब त्यसपछि बिचमा जे घटना घटाएको उनैका हातबाट हो।
भनेपछि ती परिवारले नै केटीको पछि पुरा मिलेर मारेर चाहिँ त्यो मोना नदीमा फाल्यो माने।
हजुर हजुर, फालेको घरैकै घटना त्यो घटा छन्।
अब के भन्नु छु त, अब दुईजना त छोपिया छन् होइन, दुईजना फरारै छन्।
दुईजनालाई छोप्या छन्, चारजनाको नाउँ किटान गरेका छ, दुई त अब छोपिसकेका छन्। अब दुईजनालाई प्रशासन नै छोप्नु काम गर्नुपर्छ।
त्यस्ता अपराधीलाई के भन्नुहुन्छ, कस्तो खालको सजाय चाहिँ अपिल गर्नुहुन्छ सरकारलाई?
यो सजाभन्दा सजा, कडा सजा। यस्तो दुखित घटना घटाउने, आज यता गर्यो भोलिको दिन उता गर्यो, यिनलाई त कुनो हालतबाट यिनलाई माफ हुनु भएन। सजाभन्दा सजा, कडा न्याय हामीलाई चाहियो।
भनेपछि नातिलाई त्यसरी चाहिँ कति तडपियो होला त्यो मारेर बोरामा
बोरामा मारेर फाल्ने, मजदुर गर्ने व्यक्ति।
यसो प्रेममा चाहिँ माया जालमा पारे भने जस्तो भयो नि त यसमा।
हजुर,
फसाएर चाहिँ प्लानबद्ध नै मारेको भनौँ होइन।
त्यो सबै चाल उनकै घरका हो, यो उनकै घर परिवारका काम हो। यो
भनेपछि अपराधीलाई कडाभन्दा कडाको सजाय चाहिँ हुनु पर्यो।
सजाय हुनु पर्यो, हामीलाई न्याय पाउनु पर्यो,
दुईजना फरार भएका छिटोभन्दा छिटो चाहिँ प्रहरीले छोप्नु पर्यो होइन।
छोप्नु पर्यो।